माघे सङ्क्रान्ति स्पेसल हाम्रो चाहिँ पाक्दैछ है। आज सेल ममले बनाउँदै हुनुहुन्छ।
यस्तो नराम्रो भएन।
रोटी चाहिँ नाम्लो भइरहेछ।
डोलै थियो यो लास्टको कस्तो
यहाँनिर चाहिँ हाम्रो एक भाँडा सेल भइसकेको छ र हाम्रो मम्मीले चाहिँ फाइनल सेल हाल्दै हुनुहुन्छ। फुलौराको लागि यो मासुहरूलाई हामीले 2-3 दिन अगाडिदेखिबाट भिजाएर राखेको थियौँ। अनि यसमा चाहिँ मसलाहरू राखेर, मसला केही पनि पर्दैन, त्यही नुन, प्याजको पत्ता होइन, लसुनको पत्ता के के हुन्छ त्यसको राख्ने, हल्का खोर्सानी, चिली फ्लेक्सहरू, अनि भइहाल्यो रेडी। अब यहाँ पनि बनाउँछु यो पनि। अनि यहाँ बन्दैछ है, अचारको लागि पनि यहाँ सामान रेडी हुँदैछ,
अर्को बिहा भएको थियो त्यो बिहा त
बनाउँदै रेडी भइरहेछ। हाम्रो चाहिने चिज भनेको चाहिँ यो के भन्छ तरुल हो रे। अनि तरुल खान्थ्यो गाउँघरतिर भएको भए त वन तरुल खोज्न गइन्थ्यो, यहाँ त पाइँदैन।
छ। कहाँ बुढो उ गर्ने त अब यहाँ म रोटी
सो हामीले चाहिँ यो घर तरुल खानेर मनाउँछौँ माघे सङ्क्रान्ति। चाकु बनाएको घरमा मम्मीले फ्रिजमा पो राखिदिनु भएछ र जम्दै जमेन है गाइज, हेर्नु त हेर्नु। यस्तो हुन्छ, हाफ रोटी बनाउनुपर्छ हाम्रो घरमा चाहिँ। मम्मीलाई एकदम ट्यालेन्ट हुनुहुन्छ, म ट्यालेन्टेड, त्यही भएर हाफ रोटी बन्दैछ। यो सेल रोटी भन्दा के भन्ने, हाफ हाफ रोटी भन्नु पऱ्यो, सेल रोटी, हासेल रोटी, हाफ सेल रोटी।
अनि रोटी नै कतिवटा हुन्छ भन्थ्यो। यी नेलिन रोटी यसलाई भोक लागिसक्यो। ला ला खा। यो पाकिसक्यो, यो
ओ फुलौरा पाक्दै है, पाक्दैछ फुलौरा। हामीले चाहिँ पहिला पहिला दुई खालको फुलौरा बनाउँथ्यौँ, तर यो पालि चाहिँ हामीले एउटा खालको मात्रै बनाउनु लागेको। एउटा चाहिँ साह्रो खालको, एउटा चाहिँ नरम खालको हुन्छ नि त। तेल बनाएकै कराईमै बनाएको कस्तो हुन्छ हेरौँ। ला डढ्यो, ग्यास सानो बनाउनु पर्छ के अरे मम्मी?
ग्यास सानो बनायो अनि अलिकति हात दिएको छैन।
वाउ, तेल चाहिँ छैन नि। फुलौरा पाक्दैछ, फुलौरा। त्यो हेर्नु त कस्तो पाकेको छ कि छैन। यो चाहिँ यस्तो भइसक्यो हुन्छ र यस्तो यस्तो नरम हुन्छ यो। ए
नरम हुन्छ नि
है, 3 दिन भिजाएको हामीले, 3 दिन भिजाएर बनाएको यो। त्यही पनि अझै त्यो के भन्छ, मार्दा मार्दा त त्यस्तो बोक्रै गएन क्या, कालो कालो त्यो अलिअलि बाँकी चाहिँ हुन्छ। पाकिन सक्यो अरे, हेर्नु न मम्मी, पाकेछ छैन क्या अरे।
बेसार लगाएको छैन।
को लागि चाँदनीले चाहिँ यहाँ बियाहरू रेडी गरिरहेछ। अब त हामी त्यो लगाउँछौँ अचारमा। हाम्रो चाहिँ यहाँ फुलौरा बन्दैछ है। बर्थडे आज हाम्रो धमाको बर्थडे क्विन हुनुभयो ल।
केक काट्दैन।
अलि माथि। अनि यो कुन काट्ने कुन नकाट्ने के अरे?